안녕하세요। नमस्कार साथीहरू, तपाईहरुलाई मैले फेरि आजको नयाँ क्लास लिएर आएको छु। आज हामी 60 र 61 पढ्दैछौँ। हिजो हामीले 59 सम्म पढेको थियौँ हैन त। ल आज तपाईहरुलाई 60 मा रहेको छ के छ भन्दाखेरि VST plus नुन्जी, नुन्जी लाउनु पर्यो हैन। नुन्जीले हुन्छ अर्थ हुन्छ नि भन्ने, नुन्जीको अर्थ नि भन्ने। अनि आल्दा भनेको थाहा हुनु अथवा बुझ्नु है। खास चाहिँ बुझ्नु है, बुझ्नु। बुझ्नु अलिक ने भन्ने बुझ्नु अलिक नमिल्ने भएर मैले थाहा हुनु राखेको, खास चाहिँ बुझ्नु हो। आल्दा भनेको बुझ्नु, मोरुदा भनेको नबुझ्नु है, थाहा नहुनु अथवा नबुझ्नु। आल्दा भनेको बुझ्नु, मोरुदा भनेको नबुझ्नु। यो खास एक्सन भव हो, के अरे विशेषण भव चाहिँ होइन है। आल्दा भनेको थाहा हुनु, थाहा हुनु भन्दा पनि बुझ्नु, अनि मोरुदा भनेको नबुझ्नु अथवा नजान्नु, जान्नु बुझ्नु, अथवा मोरुदा भनेको नजान्नु अथवा नबुझ्नु। यस्तोलाई के भन्छ? आल्दा मोरुदा है त। ल तपाईँले ग्रामरको रूपमा आएको छ, त्यही भएर थाहा हुनु अथवा थाहा नहुनु, ने भन्ने अगाडि के लाउने, नुन्जीले चाहिँ के हुन्छ ने भन्ने भन्ने हुन्छ ल। यसलाई हेरौँ सरसर्ती उदाहरणको रूपमा के रहेछ भने त खु सारामी, खु भनेको त्यो है, सारामी मान्छेले, खु सारामी त्यो मान्छेले, मुसुन भनेको कुन है, त्यो मान्छेले मुसुन मारोल हानुन्जी। ल मारोल हानुन्जी कुन कुरा बोल्यो है, कुन कुरा बोल्यो भन्ने अथवा कुन कुरा बोल्यो भन्ने। माल भनेको के हो? भाषा अथवा कुरा भइहाल्यो। हादा भनेको के हो? गर्नु अथवा बोल्नु है त। कुन कुरा गर्यो भन्ने अथवा कुन कुरा बोल्यो भन्ने। अनि आल्गेसयो भनेको बुझे रे त। यो गेस भनेको चाहिँ खास के हो? फ्युचर टेन्स हो हैन। तर यहाँ तपाईँले थोरै बुझ्नुपर्ने कुरा के छ भने यदि आल्दा भवमा चाहिँ यदि गेत लाग्यो भने चाहिँ के हुन्छ फेरि नेपालीको अर्थ चाहिँ भूतकालतिर आउँछ है। बुझ्नेछु भन्ने हुँदैन कि बुझे भन्ने हुन्छ। यो चाहिँ आल्गेसयो। खुसारामी त्यो मान्छेले मुसुन मारोल हानुन्जी कुन कुरा बोल्यो भन्ने, अनि आल्गेसयो बुझे अथवा उसले के बोल्यो भन्ने कुरा मैले के छ जाने भन्ने टाइपको है त। अर्को छ थोङसेङी भाइले सुक्चेरोल गृहकार्य हेन्नुन्जी है त गर्यो भन्ने है त। यहाँ हादा भनेको गर्नु, भूतकालमा आएको छ त्यही भएर गर्यो भन्ने, हेन्नुन्जी गर्यो भन्ने। आल्सु अप्सयो भनेको थाहा पाउन सकिन्न, अब भाइले चाहिँ गृहकार्य गरेको छ कि छैन मैले बुझ्न सकेको छैन भन्ने टाइपको अर्थ आइरहेको छ हेर्नु त। थोङसेङी भाइले सुक्चेरोल गृहकार्य हेन्नुन्जी गर्यो भन्ने, आल्सु अप्सयो भनेको थाहा पाउन सकिरहेको छैन, थाहा पाउन सकिन्न। अर्को छ ए सिक्ताङी यो रेस्टुरेन्ट है, यो रेस्टुरेन्ट अनि के छ मासी इन्नुन्जी अनि के छ आनिन्जी मोरुगेसयो। ल यसको भन्नु खोजेको चाहिँ के हो भने यो रेस्टुरेन्टमा चाहिँ मिठो खाना पाउँछ अथवा पाउँदैन भन्छौँ नि हामी, हो त्यस्तो नभने छोटो रूपमा भनेको छ। यो रेस्टुरेन्ट चाहिँ मिठो छ कि छैन, अब खाना होइन कि रेस्टुरेन्टै मिठो छ कि छैन भनेको त्यो सब त्यहाँको रेस्टुरेन्टमा बन्ने सबै खाना चाहिँ मिठो हुन्छ कि हुँदैन भन्ने टाइपको है त। ल यी सिक्ताङी यो रेस्टुरेन्ट मासी इन्नुन्जी मिठो छ अनि आनिन्जी छ छैन है त। इन्नुन्जी आनिन्जी मिठो छ छैन अनि भन्ने है त। नुन्जी यहाँ लागेको छ, मासी इन्नुन्जी अथवा आनिन्जी है, मिठो छ छैन भन्ने। अनि मोरुगेसयो थाहा छैन अरे त, मिठो छ छैन भन्ने। मोरुगेसयो भनेको म एकचोटि गएको छैन त्यहाँ है त, मोरुगेसयो थाहा छैन अरे त। अर्को छ सिजाङेस बजारमा अनि के छ ख्वाइरोल फलफुल, अनि यहाँ भव चाहिँ के आएको छ फाल्दा आएको छ है। भव के अरे फाल्दा, फाल्दाको दा हट्यो अनि के गरेको छ ल पनि हटेको छ है। ल नबसमा के भन्नु हामी पढेको थियौँ ल हट्छ, न के अरे नबस व्याकरण सुरु हुँदा नबाट सुरु भएको छ नि त, त्यही भएर के छ ल हटेर फानुन्जी भएको छ है त। सिजाङेस बजारमा ख्वाइरोल फानुन्जी फलफुल बेच्छ भन्ने आरायो भनेको थाहा छ अथवा बुझेको छु है त, आरायो थाहा छ है त। बजारमा फलफुल बेच्छ भन्ने थाहा छ। सिजाङेस 과일을 파는지 फलफुल बेच्छ भन्ने आरायो थाहा छ है त। ल तपाईहरुलाई यो भयो 60 मा। अब हामी 61 मा पढ्छौँ। 61 झन् सजिलो छ। भिएसटी प्लस गी हैन, गीले चाहिँ के हुन्छ भन्दाखेरि न हुन्छ है। हामीले अस्ति पनि पढिसकेको छौँ गीले हैन, न हुन्छ भनेर, गीको अर्थ न हो। अनि सिप्ता भनेको के हो? सजिलो हुनु भव हो, सिप्ता सजिलो हुनु। अरब्ता भनेको के हो? गाह्रो हुनु है त, गाह्रो हुनु यो के हो? ह्ययोङसा क्वालिटी भवमा पर्यो हैन त। सिप्ता भनेको सजिलो हुनु अथवा अरब्ता भनेको गाह्रो हुनु। भिएसटीको दा हटायो, गी जोड्यो के भयो? न भइहाल्यो। केही गर्न सजिलो हुनु अथवा केही गर्न गाह्रो हुनु, भात खान सजिलो हुनु, भात खान गाह्रो हुनु, यस्तो होइन त। अथवा काम गर्न सजिलो हुनु, काम गर्न गाह्रो हुनु, यस्तो कुरा गर्दा के गरिन्छ? भिएसटी प्लस गी लाउने अनि स्विप्ताले सजिलो हुनु, अरब्ताले गाह्रो हुनु। यो चाहिँ फेरि केमा पर्छ? क्युबीमा पर्छ है, क्वालिटी भव विशेष जनाउने भवमा पर्छ होइन त। ल यता उदाहरण हेर्छौँ त ल हामी। यी मुन्जे नुन यो प्रश्न अनि के छ? फुल्गी सुययु। मुन्जेरोल फुल्दा भनेको के हो भन्दाखेरि समस्याको हल गर्नु अथवा प्रश्नको हल गर्नलाई के भन्छ? मुन्जेरोल फुल्दा है। मुन्जे भनेको समस्या अथवा प्रश्न, क्वेसनलाई पनि के भन्छ? मुन्जे भन्छ है त। अथवा समस्यालाई पनि के भन्छ? कोरियन भाषामा मुन्जे नै भन्छ। अनि फुल्दा भनेको चाहिँ के हो? समाधान गर्नु अथवा हल गर्नु है त। यी मुन्जे नुन यो प्रश्न चाहिँ फुल्गी सुययो भनेको समाधान गर्न के छ अरे? सजिलो छ है त। ल तपाईँलाई अर्को छ फी ओनुन भने पानी परेको है, पानी परेको। नारे नुन दिनमा चाहिँ, पानी परेको दिनमा चाहिँ नमजिगी सुययो भनेको लड्न सजिलो हुन्छ अरे त। पानी परेको भन्दा नि पर्ने गरौँ ल, परेको होइन पर्ने है। यहाँ एक होइन है, यो के अरे परेको होइन ल, पर्ने, पानी पर्ने, परेको होइन ल, किनभने यहाँ नुन आइरहेछ नि त है त। यहाँ नआएको भए चाहिँ ओन भएको भए चाहिँ परेको हुन्थ्यो, नुन आएको हुनाले चाहिँ के भयो? पर्ने है त। फी ओ नुन पानी पर्ने, नारे नुन दिनमा, नमजिगी भनेको चिप्लिन अथवा के हुन्छ अरे सजिलै चिप्लिन्छ, सजिलै लड्न सकिन्छ भन्ने टाइपको है त। फी ओ नुन नारे पानी पर्ने दिनमा नमजिगी सुययु। नमजिदा भनेको के हो? लडिनु है त। भनेको तपाईँ हिँड्दा हिँड्दा चिप्लिँदा लड्छ नि हो, त्यसलाई के भन्छ? आफसे आफ हुने कुरालाई के भन्छ? नमजिदा है त। नमजिगी सुययु भनेको लड्न सजिलो, सजिलै के हुन्छ? लड्न सकिन्छ भन्ने, लडिन्छ भन्ने टाइपको है त, चिप्लिन्छ भन्ने टाइपको। अरू तपाईँहरूलाई हानगुकनुन कोरियन भाषा चाहिँ अनि के छौमे, छौ भनेको पहिलो पटक है, पहिलोचोटि अथवा पहिलो, पहिले। अनि के छ? फ्यौगिगा, फ्यौदा भनेको के हो? सिक्न है, फ्यौगिगा सिक्न। यो गा पार्टिकल लगाइरहेको छ तपाईँहरूलाई, गी लागेर फेरि गा पनि थपिदिएको छ। फ्यौगिगा अर्यवयो। ल कोरियन भाषा पहिले सिक्न के हुन्छ अरे? गाह्रो, सुरुमा सिक्न भन्नु ल, सुरु पनि राखिदिउँ, कोरियन भाषा सुरुमा है त। हानगुकनुन कोरियन भाषा चाहिँ छौमे सुरुमा फ्यौगिगा सिक्न अर्यवयो गाह्रो हुन्छ। अर्यवयो कसरी भयो भन्दाखेरि अर्यता के हुन्छ, के छ यहाँ? ब छ होइन त। अनि दा हटायो अनि ब हटायो, अनि अयमा के हुन्छ अरे? ब हटाएर के गर्नुपर्छ हामीले? उ राख्नुपर्छ भनेर पढाएको थियौँ होइन। यहाँ सुइप्ता के छ? सुययो भएको छ नि त। अनि उ आएपछि के लाग्छ? अ लाग्छ होइन त। अनि अय लाग्छ भनेको अर्यवयो गाह्रो हुन्छ अरे त। अर्को छ तपाईँलाई अन्तिममा नमो थारास। नमो भनेको ज्यादै है, थाल्दा भनेको के हो? गुलियो हुनु, थाल्दा भव हो, थाल्दा भव, थाल्दा भनेको गुलियो हुनु। आश असले के हुन्छ? एर है त, ज्यादै गुलियो भएर, नमो थारास एकदमै गुलियो भएर। अनि के छ? आगिगा भनेको बच्चाले, था सबै, मक्की भनेको खाना है, मक्ता भनेको खानु, गिले नभए होइन, मक्की खान, ज्यादै गुलियो भएर बच्चाले सबै खान अर्यवयो भनेको गाह्रो हुन्छ, अथवा बच्चाले सबै खान के छ? सक्दैन, बच्चाले सबै खाइसक्न, बच्चालाई सबै खाइसक्न के भयो? गाह्रो हुन्छ अथवा गाह्रो भयो यस्तो टाइपको है। गाह्रो, गाह्रो भने गाह्रो हुन्छ। नमु थारास एकदमै ज्यादै गुलियो भएर, आगिगा बच्चाले, था मक्की सबै खान अर्यवयो भनेको गाह्रो छ, बच्चालाई सबै खान के छ अरे? गाह्रो छ भन्ने भयो त। ल तपाईँहरूलाई आज क्लास मैले यति बिट मारेँ।
तपाईलाई भोलि बैसठीदेखि हामी फेरि अर्को नयाँ क्लास पढ्नेछौँ। र आजलाई यति, धन्यवाद। 감사합니다.